र त्यो बेला नै हामीले के भन्यौँ भने यो असंवैधानिक निर्णय भयो, सरकारको प्रधानमन्त्री पनि असंवैधानिक बाटोबाट बन्यो र असंवैधानिक बाटोबाट बनेको सरकारले असंवैधानिक ढङ्गबाट संसद विघटन भयो। तथापि यो असंवैधानिक ढङ्गबाट विघटन भएको सरकारले के अरे प्रतिनिधि सभालाई अब संविधान सम्मत बनाउनका लागि एउटै उपाय हो, त्यो भनेको घोषित निर्वाचन सम्पन्न गर्नु हो। त्यसैले नेपाली काँग्रेस निर्वाचनका पक्षमा छ भन्यो। तर त्यो बेला वातावरण यस्तो थियो कि सरकारले निर्वाचन गराउन सक्ने वातावरण थिएन र अहिले पनि बनिसकेको छैन। यस्तो बेलामा हामीसँग अर्को भनेको संवैधानिक बाटो छ, जसलाई हामी न्यायिक निरूपणको बाटो भन्छौँ। त्यसैले न्यायिक निरूपणको बाटो पनि खुल्ला छ, तर हाम्रो प्राथमिकता चाहिँ निर्वाचन हो भन्यौँ। तर सँगसँगै अर्को दल, दोस्रो ठुलो राजनीतिक दलले भन्यो कि संवैधानिक बाटो पहिलो हो र न्यायिक निरूपण पहिलो हो, निर्वाचन हुन्छ भने त्यहाँ पनि जान्छौँ भनिसकेपछि दुईटा बाटो मध्येमा हामीले निर्वाचनलाई पहिलो बाटो मान्यौँ, नेकपा एमाले संवैधानिक अथवा चाहिँ न्यायिक निरूपणको बाटो पहिलो मान्यौँ। त्यसैले हामी दुवैले दुईटै बाटोलाई प्राथमिकता दिएका छौँ, तर कुन पहिलो प्राथमिकता र दोस्रो प्राथमिकता मात्रै हो। निर्वाचन होस् भन्ने हाम्रो चाहना छ। सोही अनुसार हामीले बन्द सूची पहिले दल दर्ता पनि गऱ्यौँ, बन्द सूचीको लागि दल दर्ता गऱ्यौँ र आज बन्द सूची बुझाउन पनि आउँदैछौँ। केही समयपछि प्रत्यक्षको पनि त्यसै गरी दर्ता मनोनयन दर्ता गर्ने समय हुन्छ, त्यसमा पनि हामी दर्ता गर्छौँ। तर यो बिचमा फेरि कुनै न्यायिक फैसलाहरू कुनै ढङ्गबाट आयो भने न्यायिक फैसलाहरूलाई सर्वोच्च अदालतको अथवा चाहिँ स्वतन्त्र न्यायपालिकाको निर्णयलाई नेपाली काँग्रेसले सधैँ त्यसलाई अनुसरण पालना गर्दै आएको हुनाले त्यो फैसला आयो भने त्यसलाई पनि हामी स्वागत र पालना गर्छौँ।